आशीर्वाद।
बहिनीलाई सधैँ माया गर्नुहोस्, त्यही हो।
ल सधैँ माया गर्नु, यस्तै गरी दाइलाई सम्झेर सधैँभरि।
सधैँभरि यस्तै माया गरिराख्नु।
ल यस्तै माया सधैँभरि गरिराख्नु। मरिजाला त होइन।
ल सानो मान्छेलाई खै।
सानो मान्छेलाई खतरा आएछ।
नाचनी नानीलाई भोकैमा लायो, नाचनी नानीलाई भोकैमा लायो, बरीलाई केही छैन साथैमा।
तालैमा गेडी पर्यो झाइकेरी मासुले, तालैमा गेडी पर्यो झाइकेरी मासुले, तालैमा गेडी पर्यो।
आटो पिसी आउँदाखेरि सबैजना सुतेका, आटो पिसी आउँदाखेरि सबैजना सुतेका, साङ्ला र बिरालाले भान्सा कुरेका, साङ्ला र बिरालाले भान्सा कुरेका।
भर्खरै हाम्रो चाहिँ रक्षाबन्धनको कार्यक्रम सकियो। प्यारी बहिनी सिम्रन अनि मेरो दिदी अनि यता बहिनी रेखा, तिनजना दिदी बहिनीहरूको हातबाट आज रक्षाबन्धनको कार्यक्रमलाई हामी विश्राम समापन गरिसके पछाडि अब हल्का एउटा गीत सुन्छौँ। अनि दिदीले चाहिँ एकदमै मिठो गीत गाउँछु म, मौलिक गीत गाउँछु भनेर भन्नुभयो। तिज आइरहेको छ। मेरो आफ्नै दिदीले अब यहाँ तपाईँहरूमाझ मिठो गीत गाएर सुनाउन गइराख्नु भएको छ। अब कस्तो लाग्छ त्यही अनुसारले प्रतिक्रिया दिनु होला। अनि पछि त अब रेखाको पनि गीत सुन्ने हो, सिमरनले गाएको पनि गीत सुन्नै छ है त्यो पनि। ल दिदीले गीत गाउनुहुन्छ अनि हामी चाहिँ समाप्छौँ है।
15 वर्षे उमेरमा पराई घर दिनुभयो, 15 वर्षे उमेरमा पराई घर दिनुभयो, लाठी सोझी छोरीको सराप लिनुभयो, लाठी सोझी छोरीको सराप लिनुभयो, लाठी सोझी छोरीको सराप लिनुभयो, लाठी सोझी छोरीको सराप लिनुभयो। 15 वर्षे उमेरमा सिन्दुरले पोछेर, 15 वर्षे उमेरमा सिन्दुरले पोछेर, पराई घर जाऊ भन्छन् ताली ठोकेर, पराई घर जाऊ भन्छन् ताली ठोकेर, पराई घर जाऊ भन्छन् ताली ठोकेर, पराई घर जाऊ भन्छन् ताली ठोकेर। आटो पिस्न जानुपर्ने पराईको झाँतामा, आटो पिस्न जानुपर्ने पराईको झाँतामा, आटो पिसी आउने हो मध्यरातमा, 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 आटो पिसी आउने हो मध्यरातमा। आटो पिसी आउँदाखेरि सबैजना सुतेका, आटो पिसी आउँदाखेरि सबैजना सुतेका, साङ्ला र बिरालाले भान्सा कुरेका, साङ्ला र बिरालाले भान्सा कुरेका, साङ्ला र बिरालाले भान्सा कुरेका, साङ्ला र बिरालाले भान्सा कुरेका। ए कटौरामा हेर्छु भन्दा मुईको पानी तारेको, कटौरामा हेर्छु भन्दा मुईको पानी तारेको, त्यही पानी नि खान्छु भन्दा साङ्लो परेको, त्यही पानी नि खान्छु भन्दा साङ्लो परेको, त्यही पानी नि खान्छु भन्दा साङ्लो परेको, त्यही पानी नि खान्छु भन्दा साङ्लो परेको। कुँडैमा हेर्छु भन्दा बिरालाले चाटेको, कुँडैमा हेर्छु भन्दा बिरालाले चाटेको, यही हो आमा म छोरीले चयन काटेको, यही हो आमा म छोरीले चयन काटेको, यही हो आमा म छोरीले चयन काटेको, यही हो आमा म छोरीले चयन काटेको। पैतालाका छाला छैनन् गुरा गुरे बाटले, पैतालाका छाला छैनन् गुरा गुरे बाटाले, बोल्ने पनि तागत छैन निस्तो आटाले, बोल्ने पनि तागत छैन निस्तो आटाले, बोल्ने पनि तागत छैन निस्तो आटाले, बोल्ने पनि तागत छैन निस्तो आटाले। जुत्ता लैजाऊ मेरी छोरी गुरा गुरे बाटालाई, जुत्ता लैजाऊ मेरी छोरी गुरा गुरे बाटालाई, घिउ लैजाऊ मेरी छोरी निस्तो आटालाई, घिउ लैजाऊ मेरी छोरी निस्तो आटालाई, घिउ लैजाऊ मेरी छोरी निस्तो आटालाई,
घिउ लैजाऊ मेरी छोरी निस्तो आटालाई।
जाँदा जाँदै मूल बाटामा जाले रुमाल भेटियो, जाँदा जाँदै मूल बाटामा जाले रुमाल भेटियो, पुरानो गीत यहीँ मेटियो, पुरानो गीत यहीँ मेटियो, यो पुरानो गीत यहीँ मेटियो, पुरानो गीत यहीँ मेटियो, पुरानो गीत यहीँ मेटियो, पुरानो गीत यहीँ मेटियो, पुरानो गीत यहीँ मेटियो।
ल, मेरी दिदीले गाएको यो मौलिक गीत, यो गीतहरू प्युठानतिर, दाङतिर अनि अर्घाखाँचीतिर ती भेगहरूमा अत्याधिक घन्किने यो गीत हैन। र आज सानैदेखि दिदीले आफूले गाइरहेको गीत भएर पनि धेरै कण्ठ रहेछ हैन दिदी?
मैले एकदमै सानैदेखि यो गीत गाएर ननाच्दासम्म मलाई दाङमा, दाङ देउखुरीमा मलाई यो गीत आफ्नो गीत गाएर नाच्ने आफै उठेर भन्छन्, अनि आफ्नो मैले गाउनै पर्छ यो गीत, म नाच्नै पर्छ।
भनेपछि यो गीत गाउने अनि नाच्ने हो त्यो तिजको दिन।
यो गीत गाएर
अहिलेको सालको तिजमा पनि यो गीत गाएर नाच्नु पर्छ।
यो त गाउनै पर्छ के मैले।
भनेपछि यो जसले गाउँछ नि त्यही, जो नाच्दैछ नि त्यही मान्छेले नै गीत गाउनु पर्छ, निकाल्नु पर्छ।
यही गीत गाउने हो। मैले यो गीत गाउने हो, दिदीलाई ठुल दिदीले रेलको साँचो गाउने हो, अनि माइली दिदीले फेरि झाइकिरी माछुले गाउने, अनि साउको छोरो भनेर आएको स्वामी हामी त तरकारी के अरे ऋण काटेर लाउने खाने रहेछ स्वामी त भन्ने गीत गाउने हो।
त्यो माइली दिदीले नाच्नुहुन्थ्यो नि झाउकिरी के अरे?
झाइकिरी माछुले तालैमा के अरे यस्तो गरेर नाच्नुहुन्थ्यो क्या दिदी।
त्यस्तरी है दिदी। त्यो गीत अलिकति होइन मलाई थाहा छ क्या।
लाने टिकी यता टला टला टल्कियो, झाइकिरी माछुले तालैमा घेरी पर्यो, झाइकिरी माछुले
तालैमा गेडी पर्यो, झाइकिरी माछुले तालैमा गेडी पर्यो, झाइकिरी माछुले तालैमा गेडी पर्यो, झाइकिरी माछुले तालैमा गेडी पर्यो, झाइकिरी माछुले तालैमा गेडी पर्यो, झाइकिरी माछुले तालैमा गेडी पर्यो। भनेपछि यो अत्यन्तै रमाइलो हुन्थ्यो होइन गाउँघरका तिजहरू। अहिले गाउँघरका तिजहरू पनि पहिले पहिले जस्तो त हुँदैन, तर पनि सहर बजारभन्दा चाहिँ केही रमाइलो अझै पनि गाउँघरमा छ। अनि हाम्री आमा, आमा यता आउनुहोस् त, मेरी आमा, मेरी आमाले चाहिँ म होइन गाउने त्यो एउटा गीत चाहिँ मलाई एकदम याद छ कि आमा, रेलीमा
चरीले
गोडा लायो, ढुकुर चरीले केमा गोडा लायो, बरी लायो राली काठैमा, बरी लायो राली काठैमा, बरी लायो राली काठैमा, बरी लायो राली काठैमा। नाचनी नानीलाई भोकैमा लायो, नाचनी नानीलाई भोकैमा लायो, बरीलाई केही छैन साथैमा, बरीलाई केही छैन साथैमा।
बरीलाई केही छैन साथैमा।
शिरफुला समाई नै रहिन नानी, शिरफुला समाई रहिन नानी, बरीलाई लोटौली बाटैमा,
बरीलाई लोटौली बाटैमा, बरीलाई लोटौली बाटैमा। पहिले पहिलेका तिज भाकाहरू कति मिठा थिए, कति मौलिक थिए, तर आजभोलि यति मौलिक तिज गीतहरू बिरलै सुन्न पाइन्छ। मेरो साथमा गायिका बहिनीहरू पनि हुनुहुन्छ, जसले पक्कै पनि अहिले यो तिजमा आफ्ना केही स्वरहरू भर्नुभयो होला तिज गीतमा मलाई लाग्छ। सिम्रन, तिज गीत पनि रेकर्ड त भयो नि है?
हजुर, भइसक्यो।
है, यत्तिकै मौलिक तिज गीतहरू रेकर्ड भयो कि कस्ता छन्?
यस्तै यस्तै भनौँ, अलि मतलब अहिलेको प्याटर्नको पनि आयो आउन त, अनि त्यसपछि पहिलाको पनि, पहिला जमानामा गाउनुहुन्थ्यो नि त्यस्तै त्यस्तै।
आयो।
अब हुन त अहिले त्यस्तो गीतहरू अहिले खासै हुँदैनन् होइन बजारमा, अब त्यही भएर अब दर्शकहरूले कस्तो रुचाउनुहुन्छ त अहिले भनेर त्यस्तै त्यस्तै टाइपको चाहिँ हो।
हुँदैन। तर राम्रा मिठा सुन्दा आनन्द लाग्ने त पहिलेकै भएका थिए होइन?
पहिलाकै गीत।
ल, एउटा कुनै तिज को एउटा कुनै भाका बहिनीले गाइदिनु पर्यो। ल।
सिन्दुर नि लाए, पोते नि लाए, टिकी नि लाए, चुरा नि लाए, मेरो स्वामी ज्यू विदेशमा, म त एक्लै छु स्वदेशमा, के खुसीले नाचौँ म रङ्गी चङ्गी साडीमा, के खुसीले नाचौँ म रङ्गी चङ्गी साडीमा, के खुसीले नाचौँ म रातो रातो साडीमा।
के खुसीले नाचौँ म रङ्गी चङ्गी साडीमा, के खुसीले नाचौँ म रङ्गी।
यति नै।
आहा, ल एकदम मिठो। सिम्रन बहिनीकै युट्युब च्यानलमा छ है यो गीत।
हजुर, आफ्नै।
यो गीत पनि हेरिदिनु होला, तपाईँहरूले मन पराइदिनु होला। अब रेखा बहिनीको पनि एउटा सुनौँ है मिठो। ल।
मैले चाहिँ चारवटा तिजको गीत गाएको थिएँ, दुईवटा आइसक्यो, अरू आउन बाँकी छ।
ए
यो चाहिँ केशर ओली अफिसियल युट्युब च्यानलमा छ, म थोरै गाएर सुनाउँछु है।
ल ल ल
तिज आयो स्वामी राजै माइत जानु पर्ला नि, तिज आयो स्वामी राजै माइत जानु पर्ला नि, पञ्चमी मानेर आउला बरीलाई, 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 पञ्चमी मानेर आउला बरीलाई। माइती घरमा दिदी बहिनी सँगै भेट भएर, माइती घरमा दिदी बहिनी सँगै भेट भएर, आमाले पकाएको खाउला बरीलाई, आमाले पकाएको खाउला बरीलाई, आमाले पकाएको खाउला बरीलाई, आमाले पकाएको खाउला बरीलाई, हो बरीलाई लाई सुन सरीलाई, हो बरीलाई लाई सुन सरीलाई।
ल, एकदमै मिठो तिज गीत। यो केशर ओली युट्युब च्यानलमा छ, बहिनी रेखाले गाएको तिज गीत तपाईँहरूले रुचाइदिनु होला, एकचोटि गएर हेरिदिनु होला भन्न चाहन्छु।
अब हाम्रो दाङतिर गाउने एउटा गीत गाउँछु है मैले, हाम्रो रेखाले र मैले गाउँछौँ दाङतिरकै।
ल। ल।
ए माथिबाट के चरी झर्यो, माथिबाट के चरी झर्यो, बोरीलाई हरियो बिउ खाना, बोरीलाई हरियो बिउ खाना, बोरीलाई हरियो बिउ खाना, बोरीलाई हरियो बिउ खाना, बोरीलाई हरियो बिउ खाना। हे हाम्रा बाबाले छोरी दिन जानेनन्, हाम्रा बाबाले छोरी दिन जानेनन्, बोरीलाई दाङ छोडी प्युठान, बोरीलाई दाङ छोडी प्युठान, बोरीलाई दाङ छोडी प्युठान, बोरीलाई दाङ छोडी प्युठान। ए प्युठानमा साह्रै दुःख रहेछ, प्युठानमा साह्रै दुःख रहेछ, बाबाले देऊ मलाई घिउ खाना, बाबाले देऊ मलाई घिउ खाना, बाबाले देऊ मलाई घिउ खाना, बाबाले देऊ मलाई घिउ खाना। ए घिउ खान दिन्न भने बाबा, घिउ खान दिन्न भने बाबा, बाबा जाऊ आफै प्युठान, बाबा जाऊ आफै प्युठान, बाबा जाऊ आफै प्युठान, बाबा जाऊ आफै प्युठान।
अब हाम्रो गाउँमा गाउने खालको एकदमै पुरानो टाइपको हो यो चाहिँ गाउँ है। तिजको निस्ते खाजा चुकिलाका तामाले, तिजको निस्ते खाजा चुकिलाका तामाले, नारु भान्जी लिन आउँछु भन्थे मामाले, नारु भान्जी लिन आउला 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 भन्थे मामाले। मामा लिन आएनन् माइजू पो लाएनन् मामा लिन आएनन्, माइजू पोको लाएनन्, काठै मेरो मालीको मनभरिलाई, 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 काठै मेरो मालीको मनभरिलाई। सक्यो।
ल, एकदमै रमाइलो भइरहेको छ। आज रक्षाबन्धन तथा जनै पूर्णिमा धुमधामले देशैभर मनाइराख्नु भएको होला सबैजनाले। र बिहानै पशुपति पुगेर जनै धारण गरेर आइसके पछाडि अहिले चाहिँ दिदीबहिनीहरूको हातबाट रक्षाबन्धन पनि बाँधियो, टिका पनि लगाइयो होइन, र मिठा मिठा परिकारहरू पनि खाइयो अनि सँगसँगै रमाइलो पनि केही हदसम्म भइरहेछ होइन। अब बाँकी रमाइलो हामी गर्दै गर्छौँ होइन, तपाईँहरूलाई चाहिँ अलिकति देखाइएको हो। अझै योभन्दा पनि धेरै रमाइलो आज दिनभरि हुनेवाला छ यो घरमा होइन। अब त्योभन्दा पहिले चाहिँ अब यसो गरौँ, केही खाउँ जस्तो लाग्यो मलाई चाहिँ, खाना खाउँ जस्तो लाग्यो, किनभने बिहानैदेखि अब चेलीबेटीलाई कुर्दा कुर्दै होइन ढिला भयो, त्यो कारणले गर्दा केही खाउँ अनि खाइसके पछाडि थप रमाइलो पनि गरौँला जस्तो लाग्यो मलाई।